मेरो आज सेकेन्ड डे भाइरल चौरको सेकेन्ड डेमा भाइरल चौर जाँदैछौँ। सेकेन्ड डे होइन, हाम्रो सेकेन्ड डे हो यो। हामी चाहिँ हिजो यो तल साइडबाट आएको थियो नि, आज चाहिँ हामी यो माथि साइडबाट आएका छौँ। यो तल बाटोबाट हिजो आएको, यो माथिबाट आज आएको। ल यो बाटो ठ्याक्कै हेर्नु। देख्न सक्नुहुन्छ, हामी जाँदैछौँ भाइरल चौरको बोट, हामी अगाडि बढ्दैछौँ, देख्न सक्नुहुन्छ। गो गाइड, हिजोको बाटो र आजको बाटोमा केही परिवर्तन आएको छ। हिजोको भ्लगमा पनि देख्नुभयो होला त, यहाँ बाटोको गद्दार थियो, हिलोको हिलो हिलो देख्न सक्नुहुन्छ। हिजोको र आजको बाटोमा धेरै परिवर्तन आइसक्यो। हिजो हामी आउँदाखेरि हिलो थियो यो यही स्थानमा होइन, के भन्दाखेरि ल हेर्नुहोस्, हामी ठ्याक्कै आइसी यहाँबाट एउटा माथि जाने बाटो आउँछ होइन, माथि हामी सिधा जाने, सिधा जाने, सिधा जाने जाँदैछौँ।
सो गाइज, यो मोबाइल सान्दै चाहिँ म हो। त्यहाँ बाजेले मलाई लिची दिएको थियो भने मैले यो साथीहरूलाई नि हल्का योगदान गरेर दिइदिएको छु।
गाइज, हामी जाँदैछौँ ठ्याक्कै हिजोको ठाउँमा भनेको होइन, हिजो ठाउँ हेर्नु त यो त्यो चाहिँ हामी यहीँ आएको थियो कि है, हिजो बाटो पुरै हिलो थियो। आज बाटो धेरै परिवर्तन, धेरै नै परिवर्तन भइसकेको रहेछ होइन। बाटो चाहिँ देख्न सक्नुहुन्छ, बाटो परिवर्तन भइसक्यो। के गर्नु, बाटो परिवर्तन होइन। हिजो यही स्थानमा हामी आउँदा मान्छे हिँड्ने बाटो अलि हिलो थियो, तर यस्तो छ, एकचोटि हिलो आयो। हामी चाहिँ आज यो हामीहरूको सेकेन्ड ब्लग हो, यानि कि भाइरल चौरको सेकेन्ड भिडियो बनाउँदैछौँ। हामी बिदा भएको छ, बिदा भएको बेला गर्दै जानु लाग्यो, देख्न सक्नुहुन्छ। गाइज, हिजोको पानी, हिजोको बाटो र आजको बाटो पनि धेरै परिवर्तन देख्न सक्नुहुन्छ। यहाँ यो बाटो यस्तो गिलो थियो कि होइन, हिजो पानी पानी थियो, देख्न सक्नुहुन्छ गाइज। यो हाम्रो कहाँको हिरो चिनिनँ मैले, बाटो यस्तो छ। तर हिजोको त आजको बाटो धेरै परिवर्तन, अलिक सुक्खा छ, हिँड्ने बाटो छ, देख्न सक्नुहुन्छ। जाँदैछौँ, तर कतिपय ठाउँमा चाहिँ अलिअलि खाल्डोमा पानी पर्छ, जम्मा गरेर अलिक गाह्रो भएको छ होइन। हिजो यस्तो हिलो थियो कि होइन, हेर्नुहोस्, यही स्थानमा देख्न सक्नु, यही स्थान हो, यही स्थानमा हेर्नु त यस्तो हिलो देख्नुहुन्छ। यो स्थानमा हिजो यस्तो चक्लेटी टाइपको थियो कि, चक्लेट टाइपको थियो भने आज त हेर्नु, आज जस घाम लागेर सुकेर धेरै परिवर्तन भएको छ, हेर्न सक्नुहुन्छ। राम्रो छ, हेर्दै जानु होला। भ्लगलाई लाइक सब्सक्राइब पनि गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छौँ। देख्न सक्नुहुन्छ गाइज, स्टेटबाट आइसी हामीहरूको यो अगाडिपट्टि बाँस देख्न सक्नुहुन्छ होइन। हामी ठ्याक्कै बाँसझ्याङनिर आइपुग्यौँ, बाँसझ्याङमा आइपुग्यौँ। सिधै यसो यस्तो देख्नुहुन्छ, देख्न सक्नुहुन्छ नि, ठ्याक्कै यहाँ अगाडिको पनि बाँस छ, त्यहाँबाट राइट लाग्ने।
सिधा गयो भने चाहिँ हामी बाँसझ्याङभित्र पसेर हामी केटीलाई
यहाँबाट यसरी गएर स्ट्रेट नजाने, सिधा यहाँबाट गएपछि ठ्याक्क राइट लाग्ने, यो बाँसदेखि मात्रै राइट लाग्ने, राइट लागेपछि सिधा जाने, सिधा यो बाटो सिधा गएपछि स्ट्रेट गएपछि ठ्याक्कै बाहिर आइपुग्छ, देख्न सक्नुहुन्छ होइन। हामी जाँदैछौँ। फाइनल गाइज, हामीहरू भाइरल चौर आइपुग्यौँ, देख्न सक्नुहुन्छ, भाइरल चौर आइपुग्यौँ। अगाडिको यो देख्न सक्नुहुन्छ, यो भाइरल चौर हो, देख्न सक्नुहुन्छ, भाइरल चौर आइपुग्यौँ, भाइरल चौर, भाइरल चौर आइपुग्यो, भाइरल चौर देख्न सक्नुहुन्छ, आइपुग्यौँ, भाइरल चौर आइपुग्यौँ।
सो गाइज, हामी यहाँ प्रवेश गरेको छौँ भाइरल चौरमा भने यहाँ यो चाहिँ मेरो साथी, अनि हामी यहाँ यस्तो घुमिरहेको, यो हाम्रो दुईवटा साथी रहेको छ र यो दुईजना कहाँ जाँदै हो त्यो पनि थाहा छैन भइरहेको।
गाइज, हामीहरू कि बाटो चढिसक्यौँ। यो फाइनल्ली यो देख्न सक्नुहुन्छ, यो नयाँ पसल, हामी हिजो आउँदा खोलेको नयाँ पसल। त्यसै घुम्दै ए मायालु बुलबुलेको डाँडीमा।
सो गाइज, यहाँ चाहिँ हरियालीहरू धेरै नै छ भने त्यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो प्राथमिक डोकोबाट हामीले डस्टबिन पनि बनाएको छ। अनि भाइरल चोरको चाहिँ हरियाली चाहिँ बबाल छ गाइस। यो चाहिँ पहिला पार्किङ लट नभएर त्यो बिचो बिचोमा बाइकहरूको डाम, बाइकहरूको टायरको डामहरू छ भने अहिले चाहिँ पार्किङ लट छ। बाइकहरू साधनहरू साइडमा लगेको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ डेकोरेसनहरू पनि छ। यहाँ डेकोरेसनहरू पनि धेरै हेर्नु हेर्न अनि कसरी भएको। अनि हेर्न सक्नुहुन्छ त्यहाँ नेपालको झन्डा छ। अनि हेर्न सक्नुहुन्छ यहाँ पुरै टायरहरूको डामहरू छ है। अनि ढुङ्गाहरू पनि छ, अलिक सम्हालेर हिँड्नु होला। अनि घामको बेलामा चाहिँ हजुरहरूले छाता लिएर आउनै पर्छ, किनकि लास्टै चर्को घाम हुन्छ, हावाहरू नि खासै चल्दैन क्या। सो हजुरहरू बेलुका बेलुकातिर आयो भने लास्टै रमाइलो हुन्छ दिउँसोभन्दा। अनि यहाँ हजुरहरू पिकनिकको लागि पनि आउन सक्नुहुन्छ। यहाँ धेरै व्यक्तिहरू पनि पिकनिकको लागि पनि आउँछ। यहाँ हेर्नु धेरै ठाउँहरू पनि छ घुम्ने ठाउँहरू यहाँ। अनि हेर्न सक्नुहुन्छ त्यो म उतापट्टि अर्को काले अनि उस थियो। अनि यहाँहरू घुम्नु गाइज, हामी घुमिराख्दाखेरि त्यहाँ बाटोमा टिकटक बनाइरहेको रहेछ एउटा व्यक्तिले। अनि हाम्रो साइड हिरो हेर्न सक्नुहुन्छ मान्छेहरू धेरै पिकनिकहरू पनि खाएको छ। अनि मान्छेहरू धेरै फोटोहरू पनि खिचिरहेको छ। यो भने हाम्रो राष्ट्रिय झन्डा नेपालको लास्टै ठुलो राखेको छ। हेर्न सक्नुहुन्छ त्यहाँ मान्छेहरू छाता पनि लिएर हिँडेको छ। सो गाइस यहाँ चाहिँ सबैजना छाता लिएर आएको छ भने हामी चाहिँ बिना छाताको आएको छौँ क्या। अनि यहाँ म चाहिँ केटीको पछि पछि लगाएर गएँ, ज्याङको मान्छे देखेर फेरि फर्केँ। अनि हल्का केटाहरूलाई त गफै हान्नु पऱ्यो भनेर जन जस्तो आएको थिएँ, केटाहरूलाई हल्का गफ हाने क्या है। अनि बिचमा बक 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 गरेर केटाहरूलाई पकाए जस्तो छ, के के भनिरहेको छ आफूलाई पनि थाहा छैन है। अनि हेर्न सक्नुहुन्छ यहाँ बुढी आमादेखि बच्चादेखि तरुणदेखि सबै आउँछन् कि है। तपाईँहरू केटी पटाउन चाहिँ आउन सक्नुहुन्छ भाइरल चौर, तपाईँलाई स्वागत छ। अनि हामी चाहिँ अगाडितिर घुम्न जाँदैछौँ। अनि हामी आउने बेला 6जना आएको थियौँ भने हामी अहिले यसमा चाहिँ भिडियोमा चाहिँ दुईजना मतलब दुईजना गायब भएर 4जना मात्रै भएको छौँ। दुईजना खै कता गयो, एउटा काले र मास्क लगाउनुवाला कता हरायो हरायो। हामी तिनीहरूलाई खोज्दा खोज्दा घुमेर बसिरह्यौँ है। अनि अगाडि दुईजना केटीहरू पनि छन्, त्यो केटाहरूसँग आएको छ। यहाँ तपाईँहरू डेटिङ आउनको लागि चाहिँ सही हुन्छ यो ठाउँ है त। सो गाइज हेर्नु न सबैजना छाता लिएर आएर है, कालोबाट घामबाट बच्नको लागि कालो नहोस् भनेर छाता ओढेर आएको छ। अनि हेर्न सक्नुहुन्छ मान्छेहरूको भिडभाड धेरै नै छ। यहाँ तपाईँहरूले खानको लागि पसलको व्यवस्था पनि छ है। तर फोहोरहरू चाहिँ कृपया जता पायो त्यतै नफालिदिनु होला। हामी घुम्न आएको ठाउँमा मतलब हामीले हेरेको ठाउँमा चाहिँ जता पायो त्यता फोहोरहरू नै फालेको थियो। तपाईँहरू चाहिँ नफालिदिनु होला, डोकोमा हालिदिनु होला डस्टबिनमा। हामी चाहिँ एक ठाउँमा बसिरहेको थियौँ भने है, हाम्रो केटाहरूलाई हामीले यहाँ भेटेको छौँ। अनि एउटा मास्क लाउनुवाला चाहिँ मतिर भाग्दै आयो क्या। अनि त्यसले भनिरहेको छ, ओ त्यहाँ कति राम्रो केटी छ जाऊँ न भनिरहेको थियो। हेर्नु न यो मास्क लाउनेवालाको आफ्नै पारा छ क्या गाइस। गाइस अनि हामी यहाँ बसिरहेको थियौँ भने अनि यो आन्टीहरूले चाहिँ मेरो यो भ्लगर मोट्ने साथीलाई है जिस्काएर बिल्ला हानेर भागिदिइरहेको छ। सो गाइस हामी हेरिराख्दा यो भाइ कस्तो नराम्रोसँग लड्यो क्या। अनि ट्याक्कै त्यो बहिनी नि त्यहाँ हेरेको थियो र त्यो बहिनीको फेस हेर्दा चाहिँ हाम्रै स्कुलमा पढ्ने केटीहरू बहिनीहरूको बहिनीहरू नै रहेछ क्या। अनि मलाई लाज लाग्यो लास्टै। सो गाइज हामी यस्तो घुमिराख्दा हेर्नु न यो बाबुको हातमा कस्तो राम्रो खेलाउने कुरा मलाई पनि चाहियो चाहियो जस्तो लाग्थ्यो, तर पैसै थिएन है। ठुलो बहिनी बालबालिकाको मन छ, हेर्नु न कसरी उडाएको। र हामी यस्तो घुमिराख्दाखेरि हेर्नु न धेरै जस्तो छातामै आएको छ क्या। हामी चाहिँ अब खासै गर्मी हुन्न कि भनेर छाता नओढिकन आएको है गाइज। अनि हल्का ब्याकग्राउन्ड साउन्डलाई वास्ता नगर्नुहोस् होला। अनि हेर्नुहोस् न सबै ट्विन्स विन्स भनेर आउन खोजेको छ क्या। अनि आन्टीहरू यहाँ आउनुभएको छ यहाँ। अनि अगाडि ट्याक्कै बहिनीहरू आयो क्या, राम्री राम्री बहिनीहरू अनि दिदीहरू नि आउनुभएको छ, हेर्नुहोस् न। सो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो प्राथमिक डोकोबाट डस्टबिन बनाएको छ, तपाईँहरूले फोहोर चाहिँ त्यहाँ हाल्न सक्नुहुन्छ। अनि हामी कहाँ जानु लाग्यो हामीलाई पनि थाहा छैन, यसै घुमिरहेको थियो। फेरि हाम्रो यहाँ केटाहरू कता हराएर खोजिरहेको थियो, तिनीहरू लास्टै बोका छ केटीहरू हेर्ने बानी, त्यही भएर कता हरायो हरायो। तिनीहरूलाई खोज्दा खोज्दा हामी कता डुलेर आइपुग्यो आइपुग्यो गाइज है। हामी तलतिर होला सायद। अनि यस्तो साइडमा चाहिँ चिनेकै मान्छेहरू रहेछ आफ्नै गाउँको है। अनि उहाँहरूले नै हामीलाई बोलाउनु भएको थियो, हल्का जिस्काउनु भएको थियो। अब गाउँको मान्छेहरू हो, जिस्काउने त भइहाल्छ है। सो अगाडिबाट हेर्नु कति क्युट बुनु, हेर्नु न हेर्नु न है त। अनि अब तपाईँहरू नि आउनुहोस् घुम्नुहोस्, राम्रो छ ठाउँ, हरियाली छ, फोटोसोटो खिच्नुहोस्, टिकटक सिकटक बनाउनुहोस् है, बबाल छ ठाउँ चाहिँ। अनि यहाँ चाहिँ पहिला पार्किङ लट नभएर हेर्नु न स्काई बबाल आएको। अनि रुखहरूमा बस्नुहोस् होला, घाममा धेरै नहेर्नुहोस् यस्तो भाइरल चौरहरूमा चाहिँ। अनि हेर्नुहोस् न त्यो हिरोहरू, एउटा हिरो चाहिँ मै रहेछ। सो हाम्रो भ्लगर दाईलाई चाहिँ धेरै धेरै धन्यवाद भ्लग बनाइदिनु भएकोमा है। अनि हेर्नुहोस् न बाटोहरू चाहिँ बबाल बबाल छ यहाँको बाटो है। अनि तपाईँहरू धेरै थाक्नुभयो भने यहाँ दुईवटा ठाटी छ, दुईवटा ठाटीमा जहाँ पनि बस्न सक्नुहुन्छ। अनि हेर्नु नि त्यो बाबु, हेर्नु न। सो गाइज, हामी यहाँ चाहिँ एकछिन हावा खान बसेको। यो चाहिँ हाम्रो लास्टतिर भ्लगको है, घर फर्केको भ्लग चाहिँ मैले बनाउन पाइनँ। दिवस भन्ने भ्लगमा हेर्नुहोस् होला। Bye bye.